सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेश गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन।
गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्न बयानमा?
त्यसो होइन, रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ। कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ।
तपाईँहरूको चाहिँ जुन संसदीय छानबिन समिति बन्दैछ होइन, अब हुन आँट्यो, एक हप्ता त पुग्न आँट्यो, अब काम थाल्ने कहिले हो?
हो, म त्यही सोध्नु लागेको।
त्यो बेला चाहिँ एकदम इमर्जेन्सी परे जस्तो थियो एकदम होइन। अहिले संसद पनि चल्यो, अब कसरी अगाडि बढ्छ, कहिलेबाट थाल्ने हो, कसरी काम सुरु गर्ने हो?
3 महिनाको समय छ।
संसदीय छानबिन समितिलाई निश्चित कार्यादेश पनि छ र कार्यावधि पनि छ। हामीलाई 3 महिनाको कार्यावधिभित्र रहेर होइन कार्यादेश सहितको चाहिँ एउटा जुन म्यान्डेट दिएको छ त्यसको चाहिँ एउटा दायराभित्र बसेर हामीले छानबिन प्रक्रियाहरू, अनुसन्धान प्रक्रिया सुरु गरिन्छ र यसको निम्ति सामान्य सभामुख मार्फत हामीले सिंहदरबारमा कार्यालय, त्यसपछि सहसचिव स्तरको चाहिँ कर्मचारी, आवश्यक चाहिँ कर्मचारी र आवश्यक चाहिँ मेटेरियलहरू हामीले अनौपचारिक ढङ्गले छलफल गरेर जुटाइसकेका छौँ। यसको औपचारिक काम चाहिँ काम सुरु गर्न चाहिँ प्रक्रिया सुरु गर्न अब समितिका मान्य सभापतिज्यू बाहिर भएको नाताले मलाई लाग्छ निर्वाचन क्षेत्रबाट एक दुई दिनमै फर्किनुहुन्छ र हामीलाई म्यान्डेट पनि के थियो, यो समिति बनेको एक हप्ताभित्रबाट कार्य प्रारम्भ गर्ने भन्ने चाहिँ एउटा म्यान्डेट पनि थियो। मलाई लाग्छ हामीले लगभग कार्य प्रारम्भ त अनौपचारिक गरिसक्यौँ, किन कार्यालय, कर्मचारी, अब आवश्यक चाहिँ अब हामीलाई चाहिने कच्चा पदार्थ मेटेरियलहरू जुटाउने प्रक्रिया सुरु गरिसकेको छ।
एक हप्ता पुग्न आँट्यो,
त्यसको औपचारिक कार्य चाहिँ अब कारवाही प्रक्रिया चाहिँ हामी मान्य सभापतिज्यू आइसकेपछि गरिहाल्छौँ।
पहिलो बैठक कहिले बस्ला?
हामी एक दुई दिन होइन एक दुई दिनमै बसिन्छ।
अनौपचारिक छलफल त होला नि तपाईँहरूको बिचमा।
आज पनि कुरा भएको थियो कि उहाँहरूको चाहिँ आन्तरिक कारणले गर्दाखेरि, विशेष त नेकपा एमालेको जिल्ला अधिवेशनकै कारणले गर्दा उहाँहरू चाहिँ अब जिल्लातिर गएको नाताले गर्दा पनि आउन भ्याउनु भएको छैन। मान्य सभापतिज्यू आउने बित्तिकै हामीले के गर्छौँ, कार्य प्रारम्भ गर्छौँ।
र प्रश्न उठ्यो संसदमा पनि, आज पनि प्रश्न उठ्यो कि अब संसदीय छानबिन समिति गठन गर्ने एउटा चरण त पार भयो, तर अब यसले निष्पक्ष ढङ्गले काम गर्छ गर्दैन भन्नेमा केही आशंकाहरू त प्रकट भयो नि होइन? तपाईँहरू कसरी काम गर्नुहुन्छ?
होइन, यस्तो छ स्वभावले हामीले चाहिँ अब प्रतिवेदन नदिने अवस्थासम्म आशंकाहरू रहिरहन्छन्, तैपनि हामीले तथ्यको जगमा उभिएर सत्य पत्ता लगाउने, सत्यको अन्वेषण गर्ने, होइन, सम्बन्धित सहकारीभित्रका सहकारी ठगहरू पत्ता लगाउने, सहकारी ठगहरू को को छन् भन्ने कुरा कमसेकम अनुसन्धान गर्ने निकायहरूलाई, पर्याप्त कारवाही गर्ने निकायहरूलाई पर्याप्त चाहिँ प्रमाणसहित हामीले बुझाउने विषयमा चाहिँ यो संसदीय समिति चाहिँ स्पष्ट छ, इमान्दार छ, जिम्मेवार छ। किनकि हामीलाई दिएकै म्यान्डेट त्यही हो नि, सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेश गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन। त्यस कारणले गर्दाखेरि जे छ मैले भनिरहेको छु, कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। हामीले कमजोरीका प्रकृतिको आधारमा विद्यमान कानुनको मातातमा बसेर जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ। हाम्रो क्षेत्राधिकारभित्र बसेर विद्यमान ऐन कानुनको मातातमा बसेर हाम्रो समितिको तर्फबाट चाहिँ पेश गर्नुपर्ने प्रतिवेदनमा चाहिँ कसैले शङ्का नगर्ने र कसैले औँलो ठहराउनु नपर्ने गर्ने हामीले के गर्छौँ, प्रतिवेदन समय अवधिभित्रै पेश गर्छौँ। धन्यवाद।
गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्न बयानमा भने?
त्यसो होइन, विधिकै मातातमा बसेर सम्बन्धित सङ्कटग्रस्त सहकारीहरू झन्डै 29वटा सहकारीलाई फर्स्ट प्रायोरिटीमा राखिएको छ। ती सहकारीभित्र मैले अघि नै भने सहकारीभित्र अब चाहिँ संलग्नता चाहिँ ठगी प्रकरणमा संलग्नता कसो देखिन्छ त्यो त प्रमाणले भन्नु पर्यो। फेरि कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने त्यो व्यक्तिगत प्रश्न भएन हो। प्रमाणले रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहालिन्छ, त्यो आशंका गर्नु पर्दैन।
अहिले हेर्दा महसुस भएको छ छैन?
होइन, अहिले चाहिँ प्रारम्भिक चरणमै मैले भने त हामीसँग पर्याप्त प्रमाण जुटेका छैन। प्रमाण जुटिसकेपछि त्यो प्रमाणले सहकारी ठगहरू को को हुन् भन्ने कुरा त प्रमाणले पुष्टि गरिसकेपछि ती सबै पात्रहरू बयानमा आउँछन्, अनुसन्धानमा आउँछन्, कानुनको दायरामा पनि आउँछन्।
पार्टी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ माधव कुमार नेपालको विषयमै प्रश्न गर्ने अवस्था चाहिँ त्यहाँभित्र कसरी र किन आयो?
होइन, पछिल्लो समय मात्र नभए अलिक केही समयदेखि नेपाली कङ्ग्रेसको तर्फबाट लगातार प्रत्येक व्यक्तिलाई भेट्ने, प्रधानमन्त्रीको अफर गर्ने त त्यो निरन्तर छ, जारी नै छ। यही सन्दर्भमा कमरेड महादेव नेपाललाई पनि पटक पटक अफर गरिराखेको छ। अलिअलि उहाँहरू चाहिँ लोभिए जस्तो पनि देखिने, कोही हुन्छ कि भन्ने आशंका पनि अब चाहिँ ए उहाँहरू जान खोजेको जस्तो बजारमा त्यो आशंका त देखिएको छ, तर स्वभावले उहाँ छुट्टै पार्टीको अध्यक्ष भएको नाताले, मान्य भएको नाताले उहाँ बुढानीलकण्ठ जाने कुरा, बालकोट जाने कुरामा त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यस कारण उहाँ जानुभयो भन्ने बित्तिकै आशंकित हुनुपर्ने, तरङ्गित हुनुपर्ने, उद्वेलित हुनुपर्ने कुनै आवश्यकता छैन। र कमरेड प्रचण्डले भन्नुभएको थियो कि कमसेकम उहाँ जाने बेलामा म जान्छु भनेर उहाँले जानकारी गराउनु भएको थियो र उहाँ जान्छु, जान पाउने कुरा उहाँको आफ्नो अधिकारको कुरा हो। त्यस कारण यसलाई समाचारको विषय नबनाऊ भन्ने सन्दर्भमा उहाँले अभिव्यक्ति दिनुभएको, यसलाई अन्यथा नल्याउँ। हस्,
तर यहाँ एमालेलाई आशंका हुने कुरो के छ भने सल्लाहमै जानुभयो, हामी सल्लाहमै काम गर्छौँ अनि तपाईँहरूका सचेतकले, प्रमुख सचेतकले बोल्दा यही ठ्याक्क शब्द यही हो क्या, सल्लाहमै जानुभयो।
ए होइन, होइन,
म पनि गएको हो नि बाल के अरे बुढानीलकण्ठ म पनि गएको, उहाँ पनि सल्लाहमै जानुभयो भने
त्यो होइन, त्यसो होइन, त्यो चाहिँ सचेतकजीले के गरी बोल्नु हो म जान्दिनँ। तर के भने सामान्य प्रधानमन्त्रीजीको कुरा चाहिँ के थियो भने उहाँले मलाई जानकारी दिनुभएको सल्लाह त होइन, म जाँदैछु भन्ने जानकारीसम्म दिनुभएको थियो। त्यस कारण जान पाउनु उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। त्यो बारेमा हामीले खासै चाहिँ समाचार बनाइराख्नु पर्दैन र चासो पनि लिनु पर्दैन। नेपाल सरकारको तर्फबाट मान्य अर्थमन्त्रीज्यूले 81-82को बजेट सार्वजनिकरण गर्नुभयो र त्यो बजेटलाई केन्द्रमा राखेर आजबाट छलफल प्रारम्भ भएको छ। संस्थागत हिसाबले नेकपा एमालेको तर्फबाट पूर्व अर्थमन्त्री मान्य विष्णु पौडेलले लामो समय, झन्डै 25 मिनट लामो समय बजेटको सकारात्मक व्याख्या पूर्ण रूपमा समर्थन गर्दै बजेटको सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्ने प्रतिबद्धतासहित उहाँले चाहिँ के गर्नुभएको छ, व्याख्या गरेको सुन्नुभएको छ। त्यसकारण प्राविधिक हिसाबले कसलाई झोक चलो, झोक चलेको बेला कहाँ बोलो भन्ने विषयमा म जानकार छैन। तर संस्थागत हिसाबले नेकपा एमाले मात्र होइन, प्रतिनिधि सभामा बजेट वक्तव्य चाहिँ हामीले बजेट सार्वजनिक गर्दै गर्दा सबै प्रतिपक्षी दल, आम नागरिक, निजी क्षेत्र लगायत सबैले स्वामित्व लिएको बजेट मलाई लाग्छ अहिलेसम्म चाहिँ सन्तुलित र सबैले स्वामित्व लिन लायकको र प्रभावकारी कार्य गर्न सक्ने बजेट आएको छ। त्यसकारण यो प्राविधिक पक्षसँग व्यक्तिगत टीका टिप्पणीसँग नजाउँ।
होइन नि, एमाले उपाध्यक्षले संसदमा बोल्नुभयो यो संस्थागत कुरो हो, सल्लाह गर्न भ्याउनु भएन, सल्लाह भएन भन्ने भयो।
होइन, त्यो त समग्र कुराकानी उहाँले सबल पक्ष राख्दै जाँदा यदि अलिकति सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने प्रश्नलाई चाहिँ फेरि अन्यथा नल्याउँ हो।
होइन नि, यो भने तपाईँहरूको मात्र बजेट भयो भने हो नि त, सल्लाहमा गरी ल्याउने भने हो त गठबन्धनमा
होइन, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। यहाँले के बुझ्नु पर्यो भने समग्रतामा यो राष्ट्र र जनताको हितलाई केन्द्रमा ल्याएर राखिएको बजेट छ। सबैका व्यक्तिगत आकाङ्क्षाहरू पुरा नहुन सक्छन्, तर राष्ट्रको आवश्यकताको प्रतिनिधित्व गर्न सक्ने र अहिलेको अर्थतन्त्रलाई चाहिँ सुदृढ अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्ने सामर्थ्य यो बजेटले राख्छ। यो विषयमा चाहिँ हामी प्रष्ट हुनुपर्छ।
दबाब त हुन्छ नि, एमाले नै विरोध गरेपछि
होइन, त्यसलाई दबाबको रूपमा नलिउँ न, सुझावको रूपमा लिउँ क्या। दबाबको रूपमा लिने चाहिँ नकारात्मक ढङ्गले टिप्पणी नगरौँ, सुझावको रूपमा चाहिँ मान्य अर्थमन्त्री लिनुहुन्छ। सम्भव भएसम्म परिमार्जन गर्न सक्ने चाहिँ अधिकार पनि अहिले आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले हामीलाई चाहिँ दिएको छ। विगत जस्तो जस्तो ल्यायो त्यस्तै पास गर्नुपर्ने हामीलाई बाध्यात्मक अवस्था छैन। त्यसकारण साँच्चीकै बजेटका दुर्बल पक्षहरू छन्, तिनलाई सच्याउँदाखेरि फेरि बजेट चाहिँ परिणाममुखी हुन्छ, सार्थक हुन्छ, जनउत्तरदायी जवाफदेही हुन्छ, यसले प्रतिफल दिन्छ भन्ने हो भने फेरि हामी त्यस्तो पूर्वाग्रही हुनु पर्दैन, रिजिट पनि हुँदैन। त्यसलाई परिमार्जन गर्न सक्ने चाहिँ अधिकार अहिले पछिल्लो समय हामीलाई आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले दिएको छ। सहकारी ठगहरूलाई चाहिँ ठगहरू पत्ता लगाउने, सहकारी पीडितलाई न्याय निरूपण गर्ने निम्ति चाहिँ राज्यका निकायहरूलाई चाहिँ हामीले प्रतिवेदनहरू पेस गर्ने हो, हामी आफैले कारवाही गर्ने होइन।
गृहमन्त्रीज्यूलाई बोलाउनुहुन्छ, बोलाउनुहुन्न बयानमा?
त्यसो होइन, रवि लामिछानेजीलाई बोलाउनु पर्ने आवश्यकता महसुस भयो, त्यो कागजपत्रहरू खोज्दै जाँदा भयो भने त उहाँहरू त आइहाल्नुहुन्छ, बोलाइन्छ, बयान लिइहाल्ने। कमसेकम कसैलाई फसाउने नियत पनि छैन र कसैलाई जोगाउने नियत पनि राख्नु हुँदैन। जसले गल्ती गरेको छ त्यो दण्डित हुने प्रक्रियामा चाहिँ हामीले प्रष्ट चाहिँ सिफारिस गर्छौँ, त्यो प्रतिवेदन ल्याउँछ, आवश्यक पर्यो भने बयानमा बोलाइन्छ।